नमस्कार, अक्षर यात्राको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी साहित्यकार डाक्टर अर्चना थापासँग कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त अग्निगर्भ उपन्यासका लागि धेरै धेरै शुभकामना। यो कस्तो कृति हो?
यो कृति चाहिँ उपन्यास हो र यसको पात्र चाहिँ नायिका हो र नायिकाको वरिपरि कथा उनिएको छ।
कस्तो खालको लैङ्गिक चेतनाकै कुरा छ कि अब नारी पात्र केन्द्रमा भइसके पछाडि त त्यही नै हो।
अब कथा चाहिँ आफैमा एउटा कथा रोचक छ, रमाइलो छ, त्यो पढेपछि तपाईँले थाहा पाउनुहुन्छ। अब महिला पात्र भनेपछि महिलाका अनुभूतिहरू, महिलाका भोगाईहरू, महिलाले जीवनमा कस्ता कस्ता आफ्ना विषयहरूले छुन्छन् उनीहरूलाई, र विशेष गरी महिला जुन चाहिँ घरभित्रको बसेर आफ्नो काम गर्नुहुन्छ, विशेष गरेर घरभित्रको पनि भान्साभित्रको भान्साका कथाहरू छन् र त्यहाँ महिलाले जानेका ज्ञानहरू आफ्नो भनौँ न आमाहरूले सिकाएका ज्ञानबाट ल्याएर जहाँ उनीहरूले भान्साहरूमा काम गर्नुहुन्छ, दिन दिनका कुरा हुन् जुन हामीले बाहिरबाट हेर्दाखेरि लाग्छ यो बेकारका काम हुन् कि यसको बारेमा कुरै गर्नु पर्दैन, किन यस्तो कुरा गर्नु पर्यो, घरको बाहिरका कुरा पो महत्त्वपूर्ण हुन्, राजनीतिका कुरा महत्त्वपूर्ण हुन्, बाहिरको देश विकास गर्ने कुरा महत्त्वपूर्ण हुन् भनेर हामीले चाहिँ महत्त्व अरूतिर पनि दिएर आउँछौँ। तर घरभित्र चाहिँ महिलाले गरेका जुन श्रम हुन्छ, जुन जुन काममा महिलाले समय खर्चेको हुन्छ त्यो पनि महत्त्वपूर्ण हुन् भनेर त्यही विषयको सेरोफेरोमा यो उपन्यास उनिएको हो।
यो ठ्याक्क तपाईँले सामान्य भाषामा भन्नुभयो, तर यो नारीवादी समालोचना गर्नेहरू हुनुहुन्छ, समालोचकहरू हुनुहुन्छ, उहाँले चाहिँ यसलाई कस्तो राम्रो शब्द भान्साको राजनीति भनेर पनि भन्ने गर्नुहुन्छ क्या। यो भान्साको राजनीतिले महिलाहरू चाहिँ कति प्रताडित छन् त?
अब यो हेर्नुहोस्, फरक फरक महिलाका फरक फरक अनुभव होलान्। अब पश्चिमी मुलुकको कुरा गर्ने हो भने हो त्यहाँ भान्सा बारेका सिद्धान्तहरू चाहिँ आइसकेका छन्, प्रतिपादित भइसकेका छन्। त्यहाँ चाहिँ कस्तो छ भने भान्सामा अथवा महिलालाई घरभित्र कैद गरिएको भनेर चाहिँ त्यहाँका नारीवादीहरूले कुरा उठाइसकेका छन्। यो 60को दशकमा कुरा उठिसकेका छ। महिलालाई घरभित्र घरको चौघेराभित्र राखेर चाहिँ महिलाको क्षमता जुन उनीहरूले अनुभव गर्न सक्ने, उहाँहरूकोसँग जुन क्यापेसिटी छ, क्षमतालाई उपभोग गर्न नपाउने भन्ने खालका कुराहरू त्यहाँ उठिसकेका छन्। तर हाम्रो यो साउथ एसियातिर हेर्ने हो भने त्यहाँ महिलाहरूका जे जस्ता खालका ज्ञान छन् त्यो ज्ञानहरू पनि फरक ज्ञान हुन्, किताबी ज्ञान प्राज्ञिक ज्ञानभन्दा फरक ज्ञान हुन्। त्यो ज्ञान कुनै अर्थमा कम छैनन् र महिलाले कसैलाई बन्धक पनि बनाउन सक्छ र भान्साबाटै निस्केका ज्ञानबाट अर्जेका जुन सामानहरू निस्किन्छन् त्यसको महत्त्व पनि छन् भन्ने पनि छन्। अब हेरौँ यहाँका पाठकहरूले कसरी पढ्नुहुन्छ यसलाई। अब भान्साको राजनीति हुन्छ, भान्सा चाहिँ कुनै न्युट्रल स्पेस छैन। भान्सामा आर्थिक राजनीति हुन्छ, अर्थको राजनीति हुन्छ, भान्साभित्र लैङ्गिक राजनीति हुन्छ। भान्सामा गर्ने काम कसले गर्ने हो त, त्यो श्रम विभाजन हुन्छ त्यहाँ, होइन? अनि त्यसलाई चाहिँ अलिकति गहिरोसँग हेऱ्यो भने भान्साको गहिरो राजनीति छ जसलाई हामी चाहिँ कहिले हेर्दैनौँ। त्यतातिर पाठकको ध्यान जान्छ कि बहसको उठान हुन्छ कि भनेर मैले अपेक्षा गरेको छु।
अग्नि गर्भ भने पछाडि अग्नि चाहिँ गर्भमा बोकेर हिँड्ने नारी
यसको दुई प्रकारले अर्थ लिन सकिन्छ।
कसरी अर्थ हुनुभयो?
जसरी के हुन सक्छ भने पृथ्वीलाई गर्भ बनिन्छ र ज्वालामुखी जुन हुन्छ पृथ्वीको भित्र, बाहिर सतह पृथ्वीको शान्त देख्छ तर भित्रभित्र कहिलेकाहीँ ज्वालामुखी उम्लिरहन्छ, त्यो विस्फोट हुन्छ। अब बिम्बको अर्थमा हेर्ने हो भने त्यो पनि हो। अब गर्भ कसको हुन्छ भनेर हेर्ने हो भने महिलाको गर्भ हुन्छ। अनि महिलालाई बाहिरबाट हेर्दा शान्त, कुन महिला राम्रो भन्छौँ क्या, हाम्रोमा आदर्शको एउटा महिलाको लागि आदर्शको जुन एउटा त्यो बनाइएको छ, अर्थ छ, महिला चाहिँ शान्त हुन्छन्, महिला चाहिँ शान्त हुनुपर्छ, सहनशील हुनुपर्छ, धरती जस्तो हुनुपर्छ भन्ने हुन्छ। तर महिलाको भित्र पनि आगोको झिल्का बोकेर हिँड्या हुन्छन्, त्यो मौनतामा पनि प्रतिरोध हुन्छ। महिलाको चाहिँ अव्यक्त जुन व्यक्त गर्दैन तर भित्र आगो दहकेको हुन्छ। महिलाले पनि आफ्नो गर्भमा अग्निका बिउहरू बोकेर हिँडेका हुन्छन्, त्यो अर्थमा पनि पढ्न सकिन्छ।
यो महिलालाई चाहिँ कस्तो प्रकारको आगोले बढी पोल्ने रहेछ?
महिलाले चाहिँ मलाई लाग्छ यो आगो चाहिँ भौतिक आगो अथवा यो बाहिरको आगो, अब आगोलाई कसरी हेर्नुहुन्छ, आगोलाई एउटा उज्यालो प्रकाशको पुञ्ज भनेर पनि हेर्न सकिन्छ। आगोलाई चाहिँ एउटा के भन्छ क्रिएटिभ अथवा एउटा सिर्जनाको उज्यालो, किनभने हामीले मानव इतिहास हेर्ने हो भने जब आगोको सुरुवात, जब मान्छेले आगो बाल्न सिक्यो त्यसपछि मान्छेले आधुनिकतातिर पाइला चाल्यो भन्ने पनि छ। आगो पहिला बाल्न सिक्यो, त्यसपछि अरू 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 कुरा मानव विकासहरू हुँदै पनि गयो, त्यो अर्थमा पनि बुझ्न सकिन्छ।
आगो लागेपछि खरानी भएर फेरि त्यहाँबाट नयाँ सिर्जना हुन्छ, त्यो पनि बुझ्न सकिन्छ। अब यो उपन्यासमा पनि एउटा घटना छ, आगो लागेको छ। बिम्बात्मक रूपले हेर्ने हो भने नायिका जुन यसको छ, म भन्ने पात्र अथवा बुहारी भन्ने पात्र, त्यो बुहारीको भित्र पनि आगो लागेको छ, उसको मानसिक द्वन्द्वभित्र भइरहेछ, त्यो आगोबाट खारिएर ऊ निस्किन्छ र जुन भौतिक उसको भान्सामा आगो लाग्छ त्यहाँ खरानी भएका कुराहरूबाट फेरि ऊ उठ्छ, म अब गर्छु भनेर झन् अटोट लिन्छ उसले। त्यो आगोलाई सकारात्मक रूपमा पनि लिएको छ। अनि पहिला पनि आगोमा जल्छ, त्यो आगोमा जलेपछि उसले आफ्नो अन्त गर्न खोजेको, तर त्यहाँबाट फेरि आगोबाट जसरी फलामबाट सुन निखारिन्छ भने जस्तै हो। अब कसरी पढ्नुहुन्छ पाठकले?
पाठक प्रतिक्रिया महत्त्वपूर्ण हो।
हजुर हो, प्रत्येक पाठकले पढ्दाखेरि कसैले यसले छुला, कुनै कृतिले छुन्छ, किनभने यो पाठकको आफ्नो अनुभवले पनि कथा सित जोडिँदो रहेछ पाठक, होइन? मलाई लाग्छ महिला पाठकहरूलाई मन पर्नु पर्ने हो। हाम्रो देशमा हाम्रो सामाजिक व्यवस्थामा हेर्ने हो भने महिलाले बाहिर आफ्नो व्यवसायमा अथवा आफ्नो प्राज्ञिक क्षेत्रमा जति सफलता गरे पनि उसलाई घरमा आएर अन्ततः त्यो झोला राख्ने बित्तिकै भान्सामा पुग्न पर्ने हुन्छ। जति नै उसले सफलता प्राप्त गरोस्, जति नै उच्च शिक्षा लियोस्, आर्जन गरोस्, उसलाई चाहिँ भान्साले छोडेको हुँदैन। कहिलेकाहीँ त्यो भान्साले महिलालाई चाहिँ आफ्नो दास बनाएको हुन्छ। कहिलेकाहीँ चाहिँ अब जसरी कुनै महिलाले अरू ज्ञानको अरू अरू विकल्प पाएन, स्कुल जान पाएन, कलेज जान पाएन, उसले त्यही भान्सामा पकाएका कुराहरूले आफूलाई चाहिँ कसरी अगाडि लिएर जाने, उसको जुन भान्सामा उसले जुन पकवानहरू बनाउँछ, जुन प्रकारको खाना पकाउँछ, त्यसले कसरी उसलाई सशक्त पार्छ भन्ने पनि उदाहरण हो। भनेपछि अब यसलाई चाहिँ भान्सालाई चाहिँ एउटा स्पेसको रूपमा, स्पेस भनेपछि जस्तै हामी चाहिँ सार्वजनिक स्पेस भन्छौँ, त्यसै भान्सा चाहिँ प्रायः जसो मान्छेले यसलाई एकदम प्राइभेट स्पेस र एकदम व्यक्तिगत स्पेस भन्छ। त्यसलाई चाहिँ मैले भित्रको स्पेसमा गएर उपन्यासलाई लेखेको छु, जुन चाहिँ बाहिर ल्याएर पाठकको अगाडि राखिदिएको छु। अब हेरौँ महिला पाठकलाई कतिको छुन्छ र अब के भन्छ समग्रमा अरू पाठकहरूलाई पनि छुन्छ कि छुँदैन।
समग्रमा
जुन भान्सामा एउटा लैङ्गिकताको राजनीति हुन्छ, जुन भान्सामा पसेर महिलाले मात्रै काम गर्नुपर्छ भन्ने खालको एक प्रकारको थोपरिएको छ कि हाम्रोमा त्यो एक प्रकारको व्यवहार सिद्धान्त थोपरिएको छ, त्यसलाई चाहिँ अरू पाठकहरूले कसरी हेर्नुहुन्छ भन्ने चाहिँ छ।
साङ्लो तोड्नुपर्छ भन्ने पनि नारी सशक्तिकरणको कुरा पनि यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ। जसरी बुहारीले तेजश्रीसम्मको यात्रा कसरी बनाइन्, भान्सा बाहिर सीमित भएको मान्छे भान्सा घरसम्म आफूले मालिक बनेकी छन् नि त।
हो। अब तेस्रीको जहाँसम्म यो उपन्यासको नायिकाको कुरा हो, उहाँसँग अरू विकल्प थिएन, किनभने उहाँसँग कलेजको डिग्री थिएन, होइन? उहाँले त्यो घरमै बसेर त्यही भान्सामा काम गरोस् भन्ने परिवारको पनि अपेक्षा थियो। तर उहाँले जुन प्रतिरोधका पाइला बिस्तारै बिस्तारै अगाडि सारिन्, त्यो कुनै पाठकलाई लाग्ला होइन एकैचोटि प्रतिरोध गर्नु पर्थ्यो, क्रान्ति गर्नु पर्थ्यो भन्ने होला, तर विभिन्न मान्छेले गर्ने प्रतिरोधका शैली फरक फरक हुन्छन्। कसैको शान्त रूपले प्रतिरोध गर्छ, कसैले आक्रोशित भएर प्रतिरोध गर्छ। विभिन्न शैलीमा उनले आफ्नो स्वभावले जसरी गर्न सक्थिन् त्यसरी गरिन्। र मेरो अपेक्षा पनि के हो भने मलाई लाग्छ भान्सा भनेको महिलाको मात्र दायित्व होइन। जसले जसले खाना खान्छन्, जसको जसको पेट छ आफ्नो, उहाँहरूले जसलाई स्वादको रुचि छ उहाँहरूले पनि आफ्नो स्वाद अनुसारको गएर खाना पकाउनुपर्छ। जबसम्म भान्सा महिलाको अपेक्षा महिलाले नै गर्नुपर्छ, उसले नै गर्नुपर्छ, घरको बुहारीले नै गर्नुपर्छ, छोरीले नै गर्नुपर्छ भन्ने खालको जतिसम्म अपेक्षा हुन्छ, त्यो अपेक्षाले चाहिँ भान्सालाई दास बनाउँदो रहेछ भन्ने पनि एक प्रकारको यसको अन्डरटोन हो।
जस्तो तपाईँहरू यो आफ्नो कथा आफै भन्नुपर्छ भन्ने मान्यता पनि राख्नुहुन्छ, तपाईँ त्यसको अलि अग्रपङ्क्तिमा पनि हुनुहुन्छ, किन भन्नुपर्ने रहेछ आफ्नो कथा आफैले चाहिँ?
हजुर हो। त्यस्तो रहेछ कि हाम्रोमा त साहित्यको जुन इतिहास हेर्ने हो भने नयाँ होइन, साहित्य वर्षौँदेखि लेख्दै आइएको छ। हामीले चाहिँ साहित्यका धेरै किताबहरू पढ्छौँ, तर जसको कथा लेख्नु पर्थ्यो उसले कथा लेख्न पाएको छैन। जस्तै महिलालाई केन्द्रमा राखेर अथवा महिलाका दुःखका, पीडाका, भोगाईका कथा चाहिँ अरूले लेखिदियो भने जस्ताको त्यस्तै आउनै सक्दैन। महिलाको मात्र नभनौँ, एउटा मधेसी महिलाको कथा मैले काठमाडौँमा बसेर लेखेँ भने उसको भोगाई, उसको जीवनका अनुभव मैले लेख्न सक्दिनँ, मैले कल्पना मात्रै गर्न सक्छु। मलाई लाग्छ प्रत्येक महिलाले, दलित महिलाले आफ्नो जीवनको भोगाईहरू, उसले भोगेका विभेदहरू उसले आफै लेख्न सक्यो भने सायद परिवर्तन, हामीले हेर्ने दृष्टिकोण पनि फरक होला। जस्तै पहिला पनि महिलाको बारेमा त थुप्रो कथाहरू लेखेको छ, तर त्यो महिलालाई त्यो एकदम रोएर बसेको, कसैले आएर त्यो महिलाको उद्धार नगरेसम्म त्यो महिलाको उद्धारै नहुने, त्यसलाई एउटा हिरो ल्याएर सेभ गर्नुपर्ने, त्यस्ता खालका कथाहरू हामीले पढेका छौँ। मलाई लाग्छ महिलाले आफै पनि कथा लेख्यो भने उसले मलाई कसैले आएर उद्धार गर्छ भनेर कुर्दैन होला, उसले आफ्नो कथा आफ्नो भोगाई अनुसार पाइला चाल्छ होला। त्यसरी विभिन्न महिलाले विभिन्न क्षेत्रका, भूगोलका, जात जातिका, भाषाका महिलाले आफ्ना कथा लेख्यो भने सायद हामी पनि पाठकले फरक समुदायका कुराहरू बुझ्छौँ होला, देख्छौँ होला। अहिले हामीले काठमाडौँमा बसेर मात्रै कथा कविताहरू लेखेर चाहिँ समग्र नेपालको चाहिँ प्रतिनिधित्व हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले सबैले आफ्नो कथा आफै लेख्न सकोस्। जस्तै मैले महिलाहरूको अनुभूतिका सङ्ग्रह निकालेको थिएँ, स्वअस्तित्वको खोज, त्यो विभिन्न महिलाहरूका आफ्ना अनुभवका भोगाईहरूका कथा थियो।
स्वास्थ्य।
प्रायःजसो हामी चाहिँ कथा लेख्दा कस्तो कथा सजिलो लाग्छ भने हामीले एउटा काल्पनिक पात्र ल्याएर राखिदियो भने त्यो काल्पनिक पात्रको मार्फत हामीले चाहिँ जीवनका भोगाईहरू लेख्छौँ। महिलालाई अहिले पनि म पात्र, मेरो कथा, मेरो अनुभव, मेरो भोगाई भनेर लेख्न चाहिँ अलिक सजिलो लाग्दैन। अनि त्यो स्वअस्तित्वको खोज र टेलिङ अ टेल भन्ने जुन कथाहरूको, कथा नभनौँ आत्म अनुभवहरूको त्यसको सङ्गालो थियो, त्यो त्यसैप्रतिको सुरुवात थियो। जुन हर स्टोरिज भन्छन्, त्यो महिलाहरूले आफ्नो भोगाई आफै लेख्नुपर्छ। प्रत्येक महिलाको भोगाई फरक छ, प्रत्येक फरक फरक भूगोलबाट आउने, फरक फरक वर्गबाट आउने, फरक जात जातिबाट आउने सबै महिलाको भोगाई त एउटा हुन सक्दैन। त्यसैले सकेसम्म जति धेरै हाम्रो विविधता भयो कथामा, जति भोगाईको विविधता भयो, त्यति चाहिँ हाम्रो साहित्य झन् उन्नत हुन्छ भन्ने खालको मलाई लाग्छ।
महिलालाई दबाउने चेष्टा कसले गरेछ?
महिलालाई दबाउने चेष्टा, अब एकजना मान्छे अथवा एउटा व्यवस्था भए त त्यतातिर औँला देखाउन सजिलो हुन्थ्यो होला। तर यसको चाहिँ अध्ययन नै हेर्ने हो भने हाम्रो समाजको, हाम्रो राजनीतिको, हाम्रो सांस्कृतिक जुन व्यवस्थाहरू छ, हाम्रो परम्पराहरू जुन छ, त्यसको इतिहासहरू हेऱ्यो भने मलाई लाग्छ जुन खालको सामाजिक हाम्रो एउटा व्यवस्था भयो, त्यो व्यवस्था नै हाम्रो महिलालाई अलिकति तल्लो तहको नागरिक मान्ने व्यवस्था भयो। अनि त्यो व्यवस्थाले मात्रै होइन, हामी महिला पनि त्यही सामाजिक व्यवस्थामा हुर्किँदै जाँदा हामीलाई पनि के लाग्छ, ठिक त हो नि, त्यही देख्छौँ, हामीले त्यही सिकाएको हुन्छ होइन। घरमा पनि सानसानो कुरा जस्तै जा भाइलाई स्कुलबाट आयो, ल उसले पकाएर दे, दुईजनै सँगै भाइ र दिदी स्कुलबाट सँगै आयो भने पनि जा भाइलाई गरिदिए भन्ने त्यो हामीले देखेर आएको हुन्छ। हामीलाई लाग्छ स्वाभाविक हो होइन। हामीले सानो बच्चादेखि देख्छौँ, हामीले देख्छौँ आफ्नै घरमा हाम्रो घरको घरायसी कार्यको कसरी विभाजन भएको हुन्छ त्यो पनि हेर्छौँ। हाम्रो बुवा चाहिँ अफिसबाट थाकेर आउनुभयो भने बसेर म आमाले घरमा दिनभरि काम गरे पनि अथवा बाहिर काम गरेर जागिरदार भए पनि घरमा आएपछि जसरी आमाले कामतिर लाग्नुहुन्छ, बुवा आरामतिर लाग्नुहुन्छ, हामीले त्यही हेर्दाखेरि हाम्रो लाग्छ यो स्वाभाविक हो, महिलाले नै गर्नुपर्छ भन्ने हुर्केका छौँ हामी, त्यही हेरेर हुर्केका छौँ। त्यो हाम्रो घर परिवारको व्यवस्था, हाम्रो समाजको व्यवस्था, समाजको अपेक्षा, महिलाबाट गर्ने अपेक्षा, पुरुषबाट गर्ने अपेक्षा त्यस्तै खालका भएको हुनाले त्यो जुन विभेद छ त्यो विभेदको निरन्तरता भइराख्दो रहेछ। हामीले त्यही हेर्दाखेरि हामी आफैले पनि हामीले चाहिँ के लाग्छ, त्यही हेरेर हुर्केका हुन्छौँ, स्वाभाविक त हो, नेचुरल हो भन्ने लाग्दो रहेछ। अनि त्यसैले पनि त्यति लामोसम्म विभेद भइरहेछ। कहिले मायाको नाममा विभेद हुन्छ, म त एकदम माया गर्छु होइन, मायाको नाममा तिमीले मलाई माया गरेका छौ भने त तिमीले आफ्नो घर छोड्नु पर्यो, तिमीले मेरो नाम मेरो थर ओगट लिनु पर्यो, तिमीले पाएको सन्तान त मेरो सन्तान हो, किनभने तिमीले त मलाई माया गर्छौ। अनि खासमा यसरी हेऱ्यौँ भने हामीलाई लाग्छ कि श्रीमानले श्रीमतीले त म त माया गरेर त भन्छु नि तँलाई भन्छन्, श्रीमतीले हजुर, श्रीमतीले गर्ने मायामा हजुर हुन्छ। त्यो अग्निगर्भमा पनि मायाको एउटा विवरण छ, जहाँ छोरीले माया गर्यो भने आमा बाउले लाजले टाउको निभ्राउँछन्, तर केटाले माया गर्यो उसले केटी भगाएर ल्यायो भने उसका टोल समुदायका केटाहरूले काँधमा राखेर उसलाई अबिर जात्रा गर्छन्। भने माया कसले माया गर्दाखेरि त्यो समाजले स्वीकार गर्छ र कसले माया गर्यो भने त्यो माया चाहिँ घर परिवारमा लाजको विषय बन्छ। त्यो माया त माया हो नि, मायाको पनि राजनीति छ। त्यसरी विभिन्न अर्थहरूमा केटीले गर्ने व्यवहारमा, आदर्शका कुरामा, नीतिका कुरामा, नैतिकताको कुरामा महिलाले गर्ने र पुरुषले गर्नेमा फरक छ। महिलाले हिँड्दाखेरि बिरालाका चालले हिँड्नुपर्छ, पुरुषले अलिकति पाखुरा ठटाएर हिँड्नुपर्छ, ठुलो स्वरमा बोल्नुपर्छ। त्यो गरे पनि आदर्श पुरुष हुन्छ। महिलाले गर्दा महिला शान्त भयो, धीर एकदमै धैर्यशाली भयो भने त्यो आदर्श महिला हुन्छ। त्यही कुराले हाम्रो समाज बन्दै जान्छ। हामीले त्यही देखेका हुन्छ, स्कुलमा त्यही पढाइ हुन्छ, फिल्महरूमा हेर्दा त्यही देख्छौँ हामी, हामीलाई लाग्छ स्वाभाविक हो, यस्तै त हो नि। अनि उपन्यास त्यही स्वाभाविक लाग्ने तर अस्वाभाविक, त्यो विभेद नलाग्ने तर त्यो विभेदका कुरा कसरी विभेद हुँदो रहेछ त, हामीले त्यसलाई प्रश्नै गर्दैनौँ, किन त्यही देखेर हुर्किया हुन्छौँ। हाम्रो साथीभाइले त्यही हेरेको हुन्छ, त्यही कुरा गर्छौँ। कुनै केटीले, मेरै साथीले अब कुरा गर्यो भने यसले त खानै पकाउन जान्दैन कस्तो होला है भन्छन्, तर हामीले कहिले पुरुषलाई त सोध्दैनौँ नि, उसले त खानै पकाउन जान्दैन कस्तो होला, त्यो प्रश्न उतातिर तेर्सिँदैन।
एक दिन पुरुषले खाना पकाएर दियो भने कति भाग्यमानी हो त यो बुवा अग्निगर्भमा पनि त्यो कुरा तपाईँले उठाउनु भएको छ, त यस्तो राम्रो श्रीमान पाइस् कति भाग्यमानी भनेर भन्छन्।
ओहो ए हो नि, हो नि, हो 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 हो
भनेको कुरामा म पाउनु पनि त उसको लागि भाग्यमानी हो, उसले किन त्यो कुरा कसैले गर्दैन भन्ने कुरा छ नि त त्यहाँ पनि।
त्यही हो, हो हो हो। जबसम्म हामीले प्रश्न गर्न हामीले मान्छे भएर एकअर्कालाई यो महिला र पुरुष भनेर जब हामी एकअर्कातिर गुनासोको औँला तेर्साउँछौँ अथवा एकअर्कातिर तैँले गरेर उसले गरेर भन्छौँ नि, मान्छेको श्रेणीमा राखेर हामीले एकअर्कालाई हेऱ्यो भने के मसँग पनि त्यही व्यवहार गरिया छ त जो अर्को मान्छेसँग गरिया छ। जातको धरातलमा बसेर हेर्ने हो भने जातको धरातलमा पनि बाहुन र छेत्री र दलित र मधेसीसँग सेम व्यवहार छ त भनेर हामीले चाहिँ चेतनाको अलि आँखा उघार्न बाँकी नै छ जस्तो लाग्छ। अब सबै त एउटा उपन्यासले समेट्न सक्दैन, त्यसैले फरक फरक कथाहरू आयो भने फरक फरक त्यसरी चाहिँ हेर्दाखेरि हामीलाई अलिकति प्रश्न गर्न सिकेर प्रश्नको मार्फत हामीले कथाहरू उपन्यासहरू लेख्न सक्यौँ भने सायद त्यहाँबाट हामी पाठक भएको हुनाले हामीलाई ए हो त नि अथवा होइन, असहमति भयो भने पनि त्यहाँबाट एउटा संवादको सुरुवात हुन्छ होइन। उपन्यास पढेर अथवा कथा भनेर कथा पढेर जहाँबाट प्रश्नले लखेट्न थाल्छ हामीलाई कि होइन यो त होइन, यो ठिक लेखेन लेखकले भनेर जब प्रश्न गर्न थालिन्छ, प्रश्न उत्तरबाटै साथ त्यो बाटो निस्किन्छ होला, एउटा समानताको समताको बाटो त्यहाँबाट निस्किन्छ कि।
प्रतिक्रियासँग कति डर लाग्छ। मैले तपाईँको सोसल मिडियामै एउटा ठ्याक्कै सोध्न मन लाग्यो, एउटा पोस्टमा एउटा प्रतिक्रिया थियो, यो पनि घर भाँड्ने नै उपन्यास त यो कृति त होला नि, तपाईँको पढ्नु भएको थियो कि तपाईँले पनि के थियो, घर भाँड्ने नै हो, यस्तै सिकाउने नै हो यसमा पनि भनेर तपाईँलाई प्रश्न गर्नुभएको थियो।
हो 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 हो, पढ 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 हो हो हो। यो प्रश्न त पहिला पहिला त अब अलि अप्ठ्यारो लाग्थ्यो, पहिला अब धेरै वर्ष भइसक्यो मैले यो प्रश्नको सामना गरेको त 15-20 वर्ष भइसक्यो। जब तपाईँले समाजबाट अलिक फरक दृष्टिकोण ल्याउनुहुन्छ नि, सबैलाई असजिलो लाग्छ। अरूले पनि भनिरहेकै कुरा गर्नुभयो भने कसैले तपाईँलाई प्रश्न गर्दैन होइन। जब तपाईँले त्यो चलिरहेको परम्परालाई र पारम्परिक रूपले स्वीकार गरेका कुरालाई प्रश्न देखाउन थाल्नुहुन्छ नि, जब तपाईँ बोल्न थाल्नुहुन्छ, विशेष गरेर महिला भएर तपाईँ बोल्न थाल्नुहुन्छ, त्यसपछि आक्षेप, लाञ्छना अनि तपाईँलाई अब अपमानित गर्न सक्ने त्यो त हुन्छ, हेर्नु स्वाभाविक हो। महिला भएर त्यसैले जब बोल्न सुरु गर्नुहुन्छ तपाईँले सोच्नुपर्छ कि यसमा के भन्छ अपमानित पनि हुन सक्ने सम्भावना छ, यसमा चाहिँ अरूले चाहिँ ननिको पनि मान्न सक्छ, अरूले तपाईँले प्रति प्रश्न गर्न सक्छ। प्रश्न गरे त राम्रो हो, त्यो सकारात्मक हो। जबसम्म प्रश्न हुन्छ भने तपाईँले के त उत्तर दिन सक्नु पर्यो, उत्तर दिन सक्नुहुन्न भने तपाईँले त्यो प्रश्न गर्ने मान्छेको जुन खालले प्रश्न गरेको थियो त्यसले स्वीकार्नु पर्यो होइन। त्यो प्रश्न र उत्तरको जुन एउटा श्रृङ्खला हुन्छ त्यो चाहिँ स्वस्थ समाजमा हुन्छ, तर त्यो स्वस्थ समाज त हाम्रो छैन भन्नु पर्यो। सबै प्रकारका अब सामाजिक सञ्जालमा त सबै प्रकारका व्यक्तिहरू हुनुहुन्छ। कसैले चाहिँ त्यो लाग्छ कि समाज भाँड्ने कुरा हो, कसैले लाग्छ घर भाँड्ने कुरा हो। हो, डर्न त उनीहरू उहाँ डराउनुहुन्छ। जुन चलिरहेको परिपाटी र जुन चलिरहेको हाम्रो तौर तरिका छ त्यसलाई प्रश्न गर्न थाल्यो भने
त्यही त, अब बुहारी सबैजना तेजश्री जस्तो बन्न खोज्यो भने त पुरुषहरूको सातो जाने भयो नि त।
हो अब त्यसमा प्रश्न त उठ्ला, तर त्यो ठिक हो त? एउटा महिलाले मात्रै भान्साको बिहानदेखि बेलुकासम्म बिहानदेखि बेलुकासम्म गरिराख्ने र अरूको स्वाद अनुसार अरूको चाहना अनुसार भान्सामा खटिराख्नु त्यो ठिक हो त भन्ने प्रश्न हो कि खासमा। अरूले स्वाभाविक लाग्ला, किनभने मेरो आमालाई त गरिरहेको देखेको छु, मैले हजुरआमाले गरिरहेको देखेको छु होला। आमा र हजुरआमाको समयको समाज बेग्लै थियो। अहिलेको समाज जहाँ चाहिँ हामी पनि आफ्नो शिक्षामा लगनशील छौँ अथवा शिक्षा अझ पाउन चाहिँ अरू चाहना छन् हाम्रा, सबैको समय त 24 घन्टा हो। त्यो 24 घन्टामा कलाकारलाई कला पनि गर्नु छ, सङ्गीतकारलाई सङ्गीत पनि गर्नु छ, लेखकलाई लेख्नु पनि छ, तपाईँलाई पढ्नु पनि छ, पढ्नुसँगै लेख्नु पनि छ, सँगसँगै तपाईँले सम्पूर्ण दायित्व भान्साको हालिदियो अथवा घराइसी, भान्सा मात्रै नभनौँ घरको, घरमा त थुप्रो काम हुन्छ नि, बालबच्चा छ भने बालबच्चाको हेरविचार गर्नु पर्यो, घरमा वृद्ध परिवारका सदस्य हुनुहुन्छ भने उहाँको हेरविचार गर्नु पर्यो, घर सफा गर्नु पर्यो, खाना पकाउनु पर्यो, सबै गर्नु धेरै काम छ। सदस्यको साथ भएन, सहयोग भएन, कामको बाँडफाँड भएन भने तपाईँले त्यही 24 घन्टामा आफ्नो शिक्षाको लागि कति समय दिन सक्नुहुन्छ अथवा म जस्तो मान्छेले लेखनमा कति समय दिन सक्छ? मेरो आफ्नो मेरो जुन खालको क्यापेसिटी छ, क्षमता छ, त्यो त खुम्चिने भयो नि त, होइन? त्यो हिसाबले मान्छेले सोच्दैन, किनभने क्षमतावान तपाईँ पनि हुन सक्नुहुन्छ, क्षमतावान घरको बुहारी पनि हुनसक्छ, उसका पनि चाहना होला, उसको पनि शिक्षाको लागि इच्छा होला, होइन, उसलाई पनि अरू केही गरौँ भन्ने होला। जबसम्म उसलाई भान्साको अलिकति दायित्व, घराइसी दायित्वको भारी अलिकति कम गरिदिएन भने उसले आफ्नो क्षमता, आफ्नो ज्ञान त्योभन्दा त अगाडि लिएर जानै सक्दैन। त्यो मानव अधिकारको हनन होइन त। मान्छे हो भने त उसले पनि त आफ्नो सम्भावनाहरू, आफ्नो क्षमताहरू विकास गर्न पाउनु पर्यो नि त। अब त्यही कुरा चाहिँ आएर भाषणमा भन्यो भने राम्रो सुन्ला, नेताले भन्यो भने राम्रो सुन्ला, तर एउटा महिलाले भन्यो भने त्यो अपाच्य हुन्छ हाम्रो समाजमा। सबैलाई होइन, अहिले त अब त्यो बोल्दा बोल्दा धेरैले बोल्न थाल्नु भएको छ त्यही विषयमा, कतिले त स्वीकार्न थाल्नु भएको छ अथवा प्रश्न गर्न थाल्नु भएको छ अथवा फरक बाटोमा पनि बहस गर्न थाल्नु भएको छ। तर जबसम्म हामी बोल्दैनौँ त्यसले चाहिँ समाज त परिवर्तन हुँदैन।
हुँदैन।
अब साहित्यको मार्फतबाट फिल्म मेकिङमा फिल्म बनाउनेहरूले, डकुमेन्ट्री बनाउनेहरूले डकुमेन्ट्री बनाएर, कविता लेख्नेहरूले कविता लेख्ने, त्यही समाजका समस्याहरू, समाजमा रहेका विभेदहरू अथवा समाजमा रहेका चुनौतीहरूलाई ल्याएर अगाडि सार्ने त हो नि, अनि त्यहाँबाट समाधानको बाटो खोज्ने हो।
यो सबै पितृसत्ताकै स्वरूप हो।
अहिले पितृसत्ता मात्रै होइन, पितृसत्ता त थियो, अहिले त जुन खालको हाम्रो समाजमा पुँजीवादको पनि आधिपत्य देखिरहेछ, सोसियल मिडियामा देखिन्छ, टिकटकमा देखिन्छ, होइन, त्यो पनि हो, त्यसको फरक स्वरूप आएको छ अहिले। फरक स्वरूप चाहिँ भन्न ठम्याउन चाहिँ गाह्रो छ। पितृसत्ताले एकदम सजिलो थियो, ए यहाँ त पितृसत्ता छ, यस्तो भयो, हाम्रो दमन भयो, विभेद। तर अहिले पुँजीवादले जस्तो प्रकारले म्यानिपुलेट गरिरहेछ, होइन, कसरी चाहिँ हामीलाई चाहिँ यस्तो लाग्छ हामी आफ्नो चोइस त प्रयोग गरिरहेछौँ, यो मेरो इच्छा मैले गरिरहेको छु भन्ने लाग्छ, तर यो चोइस चाहिँ हाम्रो नभएर कतैबाट निर्माण गरिएको चोइस हुनसक्छ कि। उदाहरणको लागि भनौँ न, अहिले यो सर्जरीहरू, प्लास्टिक सर्जरीहरू जति आइरहेछ, त्यसले चाहिँ त्यो गर्दा त्यो जुन जुन प्रकारले हामीलाई देखाइन्छ नि विभिन्न माध्यमबाट, फिल्मबाट अथवा सोसियल मिडियाबाट अथवा डिजिटल मिडियाका माध्यमबाट, जसरी अब यो रिङ्कल आउनु भएन, होइन, अब रिङ्कल आयो भने चाहिँ त्यो एजिजम बढाएको छ अहिले, के भन्छ जति बढ्दै गयो अब सामाजिक सञ्जाल, ओ आन्टी, ए हजुरआमा भनेर कसरी अपमानित गर्न, त्यो बुढो हुनु भनेको एउटा लाजको विषय भएको छ, होइन। अनि चाउरी पऱ्यो, यसलाई चाहिँ हटाउनु पऱ्यो भनेर समस्या समाधान देखाउँछ। तपाईँले पैसा खर्च गरिराख्नु पऱ्यो क्या आफूमाथि। तपाईँ कहिले पनि म राम्री छु अथवा मैले जानेको छु भनेर त्यो अनुभव नै हुन नपाउनु, सधैँ ल्याक, सेन्स अफ ल्याक, होइन, मसँग छँदै भएन, राम्रै देखेन, कहाँ जानु पऱ्यो, कपाल बनाउनु पाएन, नयाँ साडी बजारमा छ किन्न पाएन, अरूले नयाँ फोन चलाएको छ, त्यो के, त्यो सधैँ एक प्रकारको कमी आफूभित्र रहेको जुन पुँजीवादले चाहिँ अझ बढाउँदै लिएर गएको छ, त्यसको स्वरूप चाहिँ एकदम गाह्रो छ भन्नलाई, देखाउनै सकिँदैन। भनेपछि अब पितृसत्ता मात्रै होइन, पितृसत्तासँग मिलेर जुन पुँजीवादको अहिले लहर आएको छ, त्यसले पनि एक प्रकारले अब त महिलालाई मात्रै होइन, पुरुषलाई पनि, युवालाई पनि, सबैलाई सबैलाई आफ्नो चपेटामा ल्याएको छ।
गाह्रो बनिसक्यो।
त्यसको चाहिँ म्यानिपुलेसन झन् डरलाग्दो छ।
अहिले त पितृसत्ताले चाहिँ पुरुषले मात्र सत्ता ओगट्यो भन्ने थियो, अहिले चाहिँ दुवैजना मिलेर
अब त्यो चाहिँ अलि झन् अलि अर्कै खालको सम्मिश्रण आएको छ, जसको बारेमा अहिले हामीले पर्याप्त बहस गरेका छैन।
हो। कठपुतलातिर पनि जाउँ न, कस्ता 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 कथा थिए
हजुर, तपाईँले पढ्नुभयो होला, होइन?
पढेछु मैले,
कठपुतला अलि हाम्रो, मलाई चाहिँ सधैँ के लाग्छ भने लेखकको रूपमा मैले आफैलाई पनि चुनौती दिनुपर्छ।
किनकि तपाईँले धेरै कृतिहरू त आफूले त लेख्नु भएको छैन नि त।
मैले अरूको छाप्थेँ।
तपाईँ अरूको छाप्नुहुन्छ लेख समालोचना, तपाईँको अध्ययन अनुसन्धान छ, तर कृतिका हिसाबले तपाईँको कठपुतला त पहिलो थियो।
पहिलो
पहिलोबाट यसरी स्थापित भइदिनु भयो, के थियो त्यसमा चाहिँ त्यति सशक्त भन्ने जस्तो लाग्यो क्या,
स्थापित त थाहा छैन, तर मलाई के लाग्थ्यो, चलिआएको जुन लेखनको साहित्यको परम्परा छ त्यसलाई फरक कसरी सोच्न सकिएला जस्तो लाग्यो।
चिनायो।
कथा भन्ने बित्तिकै हाम्रोमा चाहिँ के छ भने साना हुनुपर्छ, चुटुक्क परेको हुनुपर्छ। कथा भनेको एउटा आँखी झ्याल हो, त्यसले संसार देखाउँछ भन्ने थियो। मलाई लाग्थ्यो कि समयसँगै परिभाषा परिवर्तन हुँदै जानुपर्छ, सधैँ कथा साटो किन हुनुपर्छ त, होइन? अनि मैले ठुलो कथा लेखेँ, लामो लेखेँ, अनि कथा यस्तो हुनुपर्छ भन्ने एउटा परिभाषै छ कि जसरी सुरुवातबाट सिम्पलबाट हुने, त्यसपछि अलिकति सङ्घर्ष के हुन्छ नि, कन्फ्लिक्ट हुन्छ, त्यहाँबाट उठान मध्यपाठ आउँछ, त्यसपछि अन्तमा समाधान भएर कथालाई टुङ्ग्याइदिनु पर्ने।
लामा लामा छन् कथाहरू,
मलाई चाहिँ मेरो आफ्नो, मैले कथाहरू पढ्दा मलाई टुङ्ग्याएका कथा मन पर्दैन। टुङ्ग्याएको भनेको कस्तो भने अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ ह्याप्पिली एभर आफ्टर, अब सबै राम्रो भयो, खुसीसँग भयो, कथा टुङ्ग्यो, जीवन त चलिरहेको हुन्छ, सबै एकदम त हुँदैन, सकिँदैन।
एउटा कथामा त सकिन्न।
मेरो कथा चाहिँ सधैँ कहिले चाहिँ एकदमै ठ्याक्क जहाँ उठान भएर समाधानतिर जानुपर्ने, त्यहीँ ठ्याक्क छोड्दै मैले कथालाई, पाठकले त्यहाँबाट अगाडि लिएर जानुहुन्छ भनेर। कुनै कथा चाहिँ मैले भनेको जुन प्रकारले लिनियर खालले चल्छ, लिनियर भनेको एउटै रेखामा चल्छ कथा, त्यसरी नगएर उपकथाहरूलाई मुख्य कथा बनाएर लेख्न थालेँ। पहिला मुख्य कथा सुरु गरेँ, त्यसपछि त्यसलाई छाडेर उपकथालाई बलियो बनाएर लिएर गएँ। मैले कथाहरूलाई त्यो टुङ्ग्याएर, त्यो भन्छ नि जुत्ता लगाएपछि गाँठो लाउने, त्यसरी मैले टुङ्ग्याइनँ कथालाई। अब मलाई डर के थियो त्यति बेला, यो कथाहरू चाहिँ रिजेक्ट हुन्छ, स्वीकारिँदैन, किनभने हामीले जस्ता कथा पढिआएको थियौँ त्यस्तो कथाभन्दा फरक कथा छन्। एउटा कठपुतला जुन शीर्षक कथा छ त्यो एउटा भविष्यको कल्पना गरेर लेखिएको कथा थियो। अब केही शब्दहरू हाम्रा नेपाली शब्दकोशमा छैनन्, जस्तै कठपुतला भन्ने छैन, कठपुतली भनिन्छ।
कठपुतला नै छैन।
अनि मलाई सधैँ के लाग्थ्यो भने कठपुतली भन्ने बित्तिकै अरूको इसारामा नाच्ने होइन, महिला स्त्रीलिङ्ग। अनि हाम्रा नेताहरूलाई पनि काम गर्न सकेन, चुरा पठाइदेऊ। अस्ति भर्खर पनि हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई यिनले गर्न सकेनन्, चुरा लाएर के यस्तो यस्तो, चुरा भन्ने बित्तिकै कमजोरीको पर्याय होइन, काम गर्न नसक्ने अरूको पछि पछि हिँड्ने कठपुतली। मलाई लाग्यो कमजोरी त मानव जातिमा जब जन्म हुन्छ मृत्यु पनि हुन्छ, मृत्यु भनेकै मान्छे त कुनै पनि सुपरम्यान त हुँदो रहेन रहेछ। एउटा पुरुष पात्र राखेर कठपुतला क्रिएट गर्नु पर्यो जस्तो लाग्यो।
कठपुतला पुतली बनाएछ, पुतला बनाइदिनु भयो।
पुतला, किनभने त्यो शब्द नै कमजोर शब्द नै स्त्रीलिङ्गहरू राखेको थियो। अनि मैले कठपुतला भनेर कथा लेखेँ, जसमा भविष्यमा आउने एउटा प्रविधिले कसरी मान्छेलाई दास बनाउँछ, अनि त्यो पुरुष पात्र भएको हुनाले त्यसलाई मैले कठपुतली नलेखेर कठपुतला बनाएँ। अनि
पाठक प्रतिक्रिया कस्तो थियो?
धेरै यो मेरो कथा मलाई थाहा छ यिनीहरू बेस्ट सेलर चाहिँ हुने क्याटेगोरीमा जाँदैनन् भन्ने मलाई थाहा छ, किनभने बेस्ट सेलर हुनको लागि धेरै पाठकको मन जित्नुपर्छ। अनि तपाईँले चाहिँ
रमाइलो पनि लाग्नुपर्छ पाठकलाई,
थाहा छैन
विचारभन्दा पनि रमाइलो पढु पढु लाग्यो भने
यस्तो लाग्छ मैले, सबैले चाहिँ सबै पाठकको एउटै एउटै पढ्ने उद्देश्य हुँदैन।
हुँदैन।
कसैलाई मनोरञ्जनको लागि पढ्नुपर्छ, कसैले दिनभरिको कामबाट थाकेर एकछिन पढौँ मनोरञ्जन गरौँ अनि धेरै सोच्न नपरोस् भन्ने खालका पनि हुन्छन्। मलाई चाहिँ के लाग्छ, त्यो वाक्यभित्रको त्यसलाई जति तपाईँले प्याज जस्तो उघेर्दै जानुहोस् अर्थ निस्किँदै जानुपर्छ होइन। अनि तपाईँले सोचेको अर्थ नआउनु पनि सक्छ, त्यसको अरू पनि अर्थ हुनसक्छ, अथवा तपाईँले कथा यसरी टुङ्गिन्छ भनेर जसरी सोच्नुहुन्छ नि त्यसरी नभएर पाठकलाई नै ढाक्क अर्को बिन्दुमा पुर्याउन सकिन्छ कि सकिँदैन, त्यसरी लेख्दाखेरि अलिकति ध्यान लगाउनु पर्ने हुन्छ। मैले लेख्ने कथा चाहिँ अलिक धेरै फरक थियो।
परम्परागत कथाभन्दा अलिक फरक छन्। अनि त्यो भत्किँदाखेरि अरू साहित्यकारहरूले चित्त दुखाउनु भयो किन?
त्यो मलाई त भन्नु भएन, तर मलाई थाहा छ बुझ्न सकेन भन्ने पनि केही त मैले सुनेँ, शब्दहरू
र यो प्राज्ञिक खालका पाठकका लागि मात्र हो कठपुतला कथा भन्ने पनि
भन्नुभयो होला, तर मलाई के लाग्थ्यो कि नि मलाई लागेको थियो गाली गर्नुहुन्छ, तर मैले गाली खाइनँ, गाली मलाई त्यति मलाई गाली जति आउनु पर्थ्यो त्यति आएन। त्यसैले चाहिँ तर जसले
गालीभन्दा प्रशंसा नै आयो, प्रतिक्रिया राम्रै आयो।
प्रतिक्रिया राम्रो आयो र कतिको चाहिँ प्रतिक्रिया प्रश्नवाचक के हो त भन्ने एउटा एक प्रकारको जिज्ञासा चाहिँ आयो, जुन मलाई लाग्छ जिज्ञासा आउनु पनि राम्रो हो। तपाईँले किताब पढेर राखिदिनु भयो, पात्रले तपाईँलाई पछ्याएनन् भने त्यो कथाको मजा आएन जस्तो लाग्छ मलाई। तपाईँले कुनै किताब पढेर राख्नुभयो र पात्रले पछिसम्म तपाईँले घचेटिराखे, प्रश्न सोधिराखे, किन यस्तो किन यस्तो, मलाई चाहिँ धेरै पाठकहरूले प्रश्न सोध्नुभयो। अनि जहाँसम्म प्रश्न सोध्ने सवाल आउँछ मलाई लाग्छ कथाले त्यहाँ छोडेन पाठकलाई, पछ्याइराख्यो। अनि पछ्याइराख्यो भने प्रश्न सोध्न चाहिँ बाध्य हुनुभयो। मलाई लाग्छ मलाई त्यस्ता किताब मनपर्छन्, सबैले त्यस्ता मन नपर्न सक्छन्।
सबैभन्दा बढी प्रश्न आएको कुन चाहिँ कठपुतलामा?
अब प्रश्न आएको त मेरो सेतो बासनामा सबभन्दा गाह्रो कथा सेतो बासना।
विवस्त्र रामायण।
अब विवस्त्र रामायणमा पनि प्रश्न आयो, अनि केहीले चाहिँ सेतो बासना एकदम राम्रो मान्नुभयो, किनभने नियम कानुनको पर्खालबाट बाहिर गएको एउटा मानसिक स्थितिको शब्दमा चित्रण थियो सेतो बासनामा। अनि त्यसलाई चाहिँ गाह्रो मानेर कतिले प्रश्न, अनि विवस्त्र रामायणको धेरै कुरा आयो।
अनि यो विवस्त्र रामायणको कुरा छ, यहाँ त समाजलाई रामलाई आदर्श रूपमा प्रस्तुत गर्छ, मान्छ, त्यही अवस्थामा स्वीकार गर्छ। तपाईँले चाहिँ त्यो आदर्शलाई चाहिँ यस्तो होइन है भनेर अलिकति उदाङ्गो बनाइदिनु भएको छ, कतिको स्वीकार्य समाजले?
विवस्त्र रामायण चाहिँ अब स्वीकारेकै जस्तो लाग्यो मलाई सबैले। रामको दृष्टिकोणबाट कथाहरू लेखेकै छन्, अनि सीताको दृष्टिकोणबाट पनि आएको छ पछिल्लो समयमा सीताको दृष्टिकोणबाट।
मलाई लाग्यो रामायणमा धेरै पात्रहरू अरू पनि छन् जसको दृष्टिकोणबाट कथा आएको छैन। अनि मलाई सधैँ कौतूहलता हुन्थ्यो सुर्पनखाले के सोध्छ होला, अनि सुर्पनखाको दृष्टिकोणबाट कहिले कथा आएको छैन। मलाई लाग्यो त्यसैको पात्र बनाएर सुर्पनखाको दृष्टिकोणबाट कथा लेख्दाखेरि के हुन्छ होला। अनि
सुपर्णखालाई त भिलेनै मान्छ नि त,
हो, भिलेन मान्छन्। अनि त्यो त हामीले रामको दृष्टिकोणबाट हेर्दा सुर्पनखा भिलेन भयो, तर सुर्पनखाको दृष्टिकोणबाट हेर्दा त सुर्पनखा भिलेन होइन, एउटा पात्र हो। अनि उसले कथा भन्नुपर्दा उसले के भन्छ भनेर चाहिँ त्यो कल्पना गरिएको थियो। मलाई चाहिँ लाग्थ्यो त्यसमा आलोचना हुन्छ, तर आएन आलोचना।
किनकि रामै भने रामलाई आदर्श रूपमा स्वीकारेको समाजले त अलिकति गाह्रो मान्छ नि त, त्यो भएको भएर चाहिँ सोधेको।
ठिक छ। यो साहित्यमा के हुन्छ भने प्रत्येक जेनेरेसनले, पुस्ताले किताब एउटा पुस्ताले पढ्दाखेरि जुन किताब उसलाई मनपर्छ आउने पुस्ताले उसले प्रश्न पनि गर्न सक्नुपर्छ। अब यो रामायणबारे धेरै हामीले पढिसक्यौँ रामको दृष्टिकोणबाट, मलाई लाग्यो अब अर्को दृष्टिकोणबाट पनि आउनुपर्छ।
अरू पात्रका पनि कुरा आउनु, अरू पात्रले पनि आफ्नो कथा भन्नुपर्छ।
हो हो, अरू धेरै पात्र छन्, मलाई लाग्छ आउने दिनमा अरू पात्रको दृष्टिकोणबाट पनि कथा लेखिनुपर्छ भन्ने मलाई लाग्यो।
अब त रामायणमा त रामभन्दा पनि हनुमान हिरो हो भन्ने कुरा पनि अब आइसक्यो नि त।
हो,
अब आफ्नो दृष्टिकोण राख्ने दृष्टिकोण त हो नि।
दृष्टिकोण हो। अब हनुमान पनि आइसक्नु, हनुमानको पनि एउटा भक्तिभाव जुन आएको थियो, आजकलको त्यही भक्तिभावलाई आजकलको राजनीतिमा हेरेर फेरि व्यङ्ग पनि कसिन्छ, यो त फलाना दलको हनुमान भयो भनिन्छ।
हनुमान
त्यही त समयसँग कसरी समय परिवर्तन हुँदै जान्छ, हाम्रो दृष्टिकोण सोचाइ परिवर्तन हुँदै जान्छ, त्यस्तै हो। अहिले चाहिँ हनुमानलाई त्यही भक्तिको भावमा जसरी हेरिन्थ्यो सकारात्मक रूपले, आजको दिनमा राजनीतिमा त्यसमा व्यङ्गको रूपले पनि हेरिन्छ। त्यसैले आउने दिनमा यो पात्रहरू त परिवर्तन भइरहेका छन्, सोच परिवर्तन हुन्छ, जसरी समाजका मूल्य मान्यता परिवर्तन हुँदै जान्छन्, मलाई लाग्छ हेर्ने दृष्टिकोण, बुझ्ने शैली फरक हुँदै जान्छ।
तपाईँका कथाहरू बुझे जस्तो लाग्छ पाठकले?
मलाई त्यो त पाठकले सोध्नुपर्छ जस्तो लाग्यो।
होइन, प्रतिक्रियाले।
अब मैले धेरैजसो प्रतिक्रिया चाहिँ मैले प्राज्ञिक क्षेत्रको हेरेको छु, त्यहाँबाट आउने जुन समालोचनाहरू देखेको छु, पढेको छु, जुन पढ्न पाएको छु, सबै त पढेको छैन, जति पढ्न पाएको छु त्योसँग म उत्साहित छु। तर अरू धेरै पाठकहरूले त्यसलाई जुन प्रकारले उहाँहरूले बुझ्नुभयो, कथाको रूपमै पनि बुझ्नु भएको छ होला। अब
कसैले निबन्ध जस्तो दृष्टिकोण बढी छ यसमा पनि भन्ने गर्छ
त्यो पनि छ। मलाई लाग्छ एउटा किताब बाहिर जब प्रकाशित भइसक्छ त्यो पाठकको हातमा हुन्छ होइन, पाठकले जसरी स्वीकार्नुहुन्छ मलाई स्वीकार्य छ।
पाठक। धेरै कृतिमा त महिलालाई केन्द्रमा नै राखेर लेखिन्छ, किन यस्तो गर्नुहुन्छ?
मैले चाहिँ मलाई लाग्छ महिला अब सबै छैन, कठपुतलामा पुरुष पात्र पनि छन्।
पुरुष पात्र पनि छ न त, तर त धेरै जसोमा त अब यो अग्निगर्भदेखि कठपुतलाका अरू कथामा पनि
कठपुतलाको अरू जस्तै कठपुतलामा चाहिँ केटा पात्र छ होइन, केटा पात्र छ।
कठपुतलामा त छ,
सबभन्दा पहिला कथाको नाम बिर्सेँ, त्यसमा पनि केटै छ। कठपुतलाका धेरै कथाहरूमा केटा पनि छन्। अनि मलाई लाग्छ महिलाले नै केन्द्रमा राखेर लेख्नुपर्छ भन्ने जरुरी छैन। जति बेला लेख्नुपर्छ र जति बेला मलाई चाहिँ लाग्छ यो विषयवस्तु छानेपछि यो विषयवस्तुलाई कसले न्याय गर्न सक्ला।
तर महिलाका कुरा चाहिँ लेखिनुपर्छ।
जस्तै अग्निगर्भमा धेरै महिला नायिका छ, धेरै महिला पात्र पनि छन्। त्यो विषयवस्तुले कस्तो चाहन्छ त्यस्तै खालका पात्रहरू त्यो विषयवस्तुमा अटाइन्छन्। तर सकेसम्म महिलाका पनि कुरा आउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहना छ।
किन? तपाईँ प्रकाशक पनि हो, अनि लेखकबाट प्रकाशक बन्नुपर्ने आवश्यकता थियो कि बाध्यता त्यस्तो के आइपऱ्यो कि आफ्ना कृतिहरू आफूले भनेअनुसार कसैले छाप्ने बेलामा हुँदैन है, यो त अलिकति माथि गइसकेको छ, समाजभन्दा माथिल्लो दर्जामा छ तिम्रो कृति अथवा तपाईँको कृति भनेर कसैले भनिदिए कि
हजुर हो। होइन, म लेखकबाट प्रकाशक भएको होइन, म प्रकाशकबाट लेखक भएको हो।
बाट लेखक भएको त्यो पनि किन?
हजुर हो। पहिला चाहिँ म समालोचनाहरू गर्थेँ। मेरो आफ्नो चाहिँ रिसर्च पेपरहरू, प्रकाशक हुनुभन्दा पहिला रिसर्च पेपरहरू लेख्थेँ। पछि मलाई के लाग्यो भने जस्ता खालका मैले उपन्यासहरू पढिरहेको थिएँ, मलाई लाग्थ्यो महिलाले पनि लेख्नुपर्छ। र महिलाले त्यति बेला आजभन्दा 15-16 वर्ष अगाडि धेरै महिलाका कृतिहरू छापिएका थिएनन्, छापिरहेको थिए तर नाम चलेका महिला साहित्यकारहरूका थिए। नयाँ आउने महिलाहरूले चाहिँ लेखनको लागि कृति चाहिँ अस्वीकृत भयो भनेर म धेरै सुनिरहेको थिएँ। ल ठिक छ, उहाँहरूको लेखनीलाई पनि यसरी अलिकति स्पेस पाओस् भनेर खोल्या हो। अनि खोल्दै जाँदाखेरि चाहिँ जस्ता खालका कृतिहरू मैले छाप्दै गएँ, त्यो मलाई त्यस्तै चाहिन्छ समाजमा जस्तो लाग्थ्यो। जस्तै मैले सुरुवात नै टेलिङ टेलबाट गरेँ र स्वस्तिको खोजबाट गरेँ। हाम्रो नेपालमा महिलाहरूको अनुभूतिको सङ्गालो योभन्दा पहिला छापेकै थिएन। विदेशी प्रकाशन गृहहरूले हर स्टोरिजहरू छाप्दै थिए, तर हाम्रोमा आइमाईहरूका गनगन गन्थन किन छाप्ने, के नै लेख्छन् र भान्साका कुरा लेख्छन्, बच्चा हुर्काको कुरा लेख्छन्, एकाअर्काका गहनाका कुरा लेख्छन् भन्ने थियो। जबसम्म महिलाहरूको यो अनुभूतिको सङ्गालो आएन त्यही खालको भनाइ थियो। त्यो छापेपछि मलाई लाग्छ धेरैलाई लाग्यो कि हाम्रा कुरा पनि आउनुपर्छ। दुईवटा छापेँ, त्यसपछि स्मृति कथामा सत्व छापेँ। त्यो महिलाहरूको मात्रै नभएर पुरुषहरूको र यौनिक अल्पसङ्ख्यक र लैङ्गिक अल्पसङ्ख्यकको पनि त्यसमा समेटेर अनुभवहरूको सङ्गालो छापेँ। मलाई लाग्छ समाजमा जुन कुरा आउन सकेका छैन, आएको छैन, त्यसलाई अलिक प्राथमिकता, अरूले त छापि नै रहेछन्, तर राम्रा राम्रा कृतिहरू आइ नै रहेछन्, तर नसमेटेका विषय, कसैले नउठाएका विषयहरू लेखिया छन् भने उनीहरूले पनि ठाउँ पाउनुपर्छ भनेर छापेको हो।
महिलाले स्पेस पाउनुपर्छ भन्ने,
त्यसपछि हो महिलाले पनि स्पेस पाउनुपर्छ, तर सकेसम्म यो काठमाडौँका महिलाले त पाइ नै राख्नु भएको छ, त्योभन्दा बाहिरसम्म म पुग्न सकेको छैन। मेरो सानो प्रकाशन गृह हो, अनि सकेसम्म चाहिँ त्यसलाई उठाउनुपर्छ भन्ने लागेर पनि हो। र महिलाले लेखेका शैली, महिलाले लेखेका विषय ती पनि महत्त्वपूर्ण हुन् र उनीहरूले पनि चाहिँ लेखनमा, साहित्यिक कृतिमा आउनुपर्छ भनेर सुरुवात गरेँ। पछि चाहिँ आफू पनि लेखेँ।
अनि बोल्न सक्ने मान्छेले त बोले, अनि बोल्न नसक्ने महिलाहरूको लागि चाहिँ कस्तो खालको आवाज बन्नु भएको छ तपाईँहरू?
अब बोल्न सक्नेले त बोलिहाल्छन् आफ्नो, होइन, लेख्न सक्नेले पनि लेखिहाल्छन्।
बोलिहाल्छ, त्यही त लेखिहाल्छ।
मलाई लाग्यो कि जुन समाजको परिकल्पना हामीले गरिरहेछौँ, समतामूलक समाजको परिकल्पना साहित्यबाट त गरि नै रहेछौँ, अब नबोल्न सक्ने जो पीडित छन् उनीहरूको आवाज ल्याउन सकिन्छ भने किन कसरी ल्याउने, लेखनबाट ल्याउन गाह्रो छ भनेर यो बृहत नागरिक आन्दोलनमा पनि संलग्न भएँ म। गएका 4-5 वर्षदेखि पीडामा भएका, न्याय नपाएका महिला पुरुष सबैका लागि, जस्तै यो कति काठमाडौँबाट बाहिरका महिलाहरू पुरुषहरू जुन सरकारसँग पहुँच छैन, उहाँ चाहिँ न्याय माग्दै हुनुहुन्छ। माइतीघर मण्डलामा आएर उहाँहरू धरनामा बस्नुहुन्थ्यो। मिटर ब्याजीहरू, रुबी खान नेपालगञ्जबाट आउनुभएको थियो, उहाँहरू, उखु किसानहरू, जस्तै काठमाडौँका सुकुम्बासीहरू, उहाँहरूको आवाज जबसम्म केन्द्रमा पुग्दैन त्यसलाई पुर्याउनको लागि के गर्न सकिन्छ भनेर बृहत नागरिक आन्दोलनबाट पनि हामीले प्रयास गरिरहेका थियौँ। साहित्यिक प्रयास त यही किताबहरू
जस्तो अब कुनै ठाउँमा स्टेजमै गयो भने पनि पुरुष त्यहाँ स्टेजमा पुरुषलाई अतिथि बनाउँदा, त्यो पुरुषलाई स्थान दिँदा त्यो ठाउँमा चाहिँ महिलाहरूलाई चाहिँ स्थान दिइँदैन भनेर
हुन्। यस्तो छ, म्यानल प्यानल भन्ने एउटा धेरै आजभन्दा 15 वर्ष अगाडिदेखि यसो साहित्यिक समारोहहरूमा, कार्यक्रमहरूमा, विभिन्न विषयहरूका छलफलहरूमा महिला चाहिँ त्यति नदेखिने।
गोष्ठीहरू
महिलाहरू छन् समाजमा, बोल्न सक्ने छन्, मतलब फरक विचार पनि आउनु पर्यो, फरक अनुभूति पनि आउनु पर्यो भनेर चाहिँ हामीले चाहिँ, म मात्रै होइन धेरै हुनुहुन्छ, अनि म्यानल प्यानलको विरोध गर्न थालेका थियौँ। साहित्यिक कार्यक्रमहरू हुन्थ्यो सबै स्टेजमा, उनीहरू महिला छैन, महिला आउनुहुन्थ्यो त्यो खादा लिएर र रिबन काट्ने ट्रे बोकेर मात्रै आउने। अनि त्यसको चाहिँ अलिकति आवाज उठाउन थालेपछि
अनि फेरि महिलाका कुरा चाहिँ उठाउने, फेरि उठाउने, अनि कसरी उठाउन सक्छन्?
पुरुषहरूले उठाउने त्यो थियो,
यहाँ महिलाका कुरा गर्ने, फेरि घरमा गएर फेरि उही त्यो पुरानो शैली
त्यो छँदैछ। त्यो अब त अलिक कम भएको छ, अहिले त सजग भएको छन्। त्यही पनि बेला बेला राजनीतिक दलहरूको जब गठन हुन्छ त्यसमा पनि देखिन्छ, अनि सामाजिक सञ्जालबाट आवाज उठाउने त छँदैछ।
छँदैछ।
म मात्रै होइन, अब त धेरै सजगता बढाएको छ, धेरैहरूले उठाइराख्नुहुन्छ निरन्तर। मेरा साथीहरू नै छन्, अहिले त एकजनाले उठायो भने त्यसमा ग्रुपै बन्छ, अनि त्यसपछि प्रतिरोधको आवाज।
तपाईँको ग्रुप पनि छ,
मेरो त्यस्तो ग्रुप त छैन, तर म पहिला आह्वान भन्ने ग्रुप हजुर थियो।
तपाईँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न? आह्वानमा
मैले चाहिँ 5 वर्षसम्म अरूहरूसँग चलाएँ। यो साहित्यिकमै, साहित्यमा किताबहरू त निस्किन्छ, तर महिलाका किताबको समीक्षा हुँदैन, महिलाका किताबको छलफल हुँदैन, गर्नुपर्छ, राम्रो राम्रो किताब आछन् भनेर चाहिँ उमा सुवेदी, कुमारी लामा र मैले मिलेर आह्वान खोल्यौँ। यो चाहिँ एकदमै दर्ता नभएको संस्था जस्तो थियो, अनि हामीले चलायौँ। मैले 5 वर्षसम्म त्यससँग आबद्ध भएँ, त्यसपछि मैले छोडेँ। उहाँहरूले त्यसपछि 1-2 वर्ष चलाउनु भयो होला, अहिले त छैन जस्तो लाग्छ। अब धेरै चाहिँ साहित्यिक बहसका ग्रुपहरू खुलिसकेका छन्, अब हेरौँ अरू त्यस्ता संस्थाहरू खुल्दै गइरहेछन्।
तपाईँ एकैचोटि तेजश्री नै बन्नुभयो कि अब यो अग्निगर्भको कुरा गरौँ, बुहारीबाट तेजश्री बन्नुभयो, तपाईँको यात्रा चाहिँ कस्तो थियो?
मेरो यात्रा त सधैँ एउटा वर्गबाट जहाँ चाहिँ विशेष अधिकार छ, काठमाडौँमा पढ्न पाउने वर्ग, पढे लेखेको घर परिवारबाट आएको, अनि घरमा पनि आफ्नो कुरा राख्न सक्ने परिवेश थियो। तेजश्री र मेरो त केही समानता नै छैन, होइन।
अनि मैले चाहिँ पाउनुपर्ने, मैले आफ्नो क्षमताले भ्याएको काम गर्न सक्ने परिवेश थियो। तैपनि घरको परिवेश जस्तो जस्तो भए पनि समाज त त्यस्तै हो नि, फेरि महिलासँग गर्ने अपेक्षा त त्यही हुन् होइन, महिलाले नै गर्नुपर्छ घरको भन्ने त अपेक्षामा पात्र म पनि हो। दुईवटा छोरीहरू हुर्काउने बेलामा बढी समय घरमा दिने, घरायसी परिवेशलाई सम्हाल्ने पात्र म पनि हो। अनि त्यो सबै गरिसकेपछि बाँकी समयमा आफ्नो लेखन, आफ्नो शिक्षा, आफ्नो अध्ययन त्यो गरिरहेर अहिले यो समयमा आएको छु। मलाई लाग्छ त्यति बेला म आफै पनि समाजको अपेक्षा पुरा गर्दै अगाडि आएका थिएँ। अहिले चाहिँ अलिकति त्यसलाई चुनौती दिने सक्ने त्यति बोल्न त गाह्रो हुन्थ्यो, गाह्रो थियो, समय लाग्छ।
बोल्न पनि सकिँदैन थियो होला नि त, गाह्रो थियो है। आफ्नो घरमा जसरी बोले पनि घर समाजका कुराहरूलाई चाहिँ प्रतिकार गर्न चाहिँ
त्यही हो, घरमा त बोल्ने परिवेश थियो, तर घरबाट बाहिर आएर बोल्नलाई चाहिँ अलिक आँट र साहस र साथ दिने, एक्लो आवाजलाई त त्यति साथ हुँदैन, अलिकति त्यो साथ दिने माहौल चाहिँ थिएन, तर
थियो। जस्तो परिवारमा पनि अब घरमा बोले पनि फेरि बाहिर चाहिँ नबोल है भन्ने खालको त्यस्तो केही
त्यस्तो त थिएन मलाई।
होइन। हामी सबै समग्र नारीहरूमा चाहिँ त्यस्तो हुन्छ, छोरी मान्छेहरूलाई चाहिँ त्यस्तो हुन्छ कि घरमा स्वतन्त्रता दिने तर बाहिर बोल्दाखेरि चाहिँ तेरो लिमिट चाहिँ यो हो है भनेर तोकिदिने।
म चाहिँ मलाई चाहिँ म सायद बच्चादेखि आफ्नो आवाज एकदमै राख्ने, घरभित्र त एकदमै राख्थेँ, म फरक नै थिएँ अलि। मलाई त्यति बेला यो सबै नपढ्दा पनि मलाई लाग्थ्यो कि होइन यो त गलत हो, यसरी गर्न पाइँदैन भन्ने त थियो। तर घरभित्र त म थिएँ, तर बाहिर चाहिँ बोल्न अलिक सङ्कोच त लाग्थ्यो, किनभने जसरी हुर्काइएको थियो ए भन्नु हुँदैन होला। फेरि राम्री पनि त आदर्शवादी पनि त हुनु थियो नि, किनभने सबैले मन पराओस् भन्ने पनि थियो होइन, सबैले भनेको कुरा हस् हस् भन्यो भने त मन पराउँछ भन्ने पनि थाहा थियो,
त्यो इमोसनल टर्चरले, त्यो इमोसनल अत्याचारले पनि एकदमै है।
त्यो त थियो नि। त्यसपछि त बिस्तारै बिस्तारै मलाई लाग्छ जब जति जति उमेर बढ्दै जान्छ त्यसले पनि एक प्रकारको आत्मविश्वास र आत्मनिर्णय लिने चाहिँ एउटा वातावरण बन्दै जाँदो रहेछ, र शिक्षाको पनि त्यसमा हुन्छ र घर परिवारको सबभन्दा ठुलो योगदान हुन्छ। घर परिवारले नै होइन ठिक छ म साथ दिन्छु भन्ने एउटा वातावरण भयो भने त अगाडि गएर बोल्न सक्ने, जसले जे भनोस् भन्ने चाहिँ त्यो हो।
घरमा जितेर हिँडेको मान्छेले त संसार जित्छ भनिन्छ नि त फेरि।
घरमा हो, अलिकति घरको वातावरण चाहिँ त्यस्तो चाहिन्छ।
त्यसो। अनि यो साहित्यमा महिलाको उपस्थिति अनुभवलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
आज त धेरै परिवर्तन भएको छ, आज महिलाहरूको सशक्त लेखनीहरू आइरहेछन्। वर्षमै हेर्नुहोस् कति अस्ति भर्खर उमा सुवेदीको परिधि आएछ, सीमा आवासीको अहिले महायुग आएको छ, मेरै अहिले अग्निगर्भ आएको छ, निलम कार्की निहारिकाजीको किताब आइरहेछ, अनि अहिले त राधिका कल्पितजीको अस्ति भर्खर आएको थियो, आइरहेछ किताबहरू। पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो छ। प्रभा बरालजीको अस्ति आएको थियो पिलिङ्गो, केही वर्ष अगाडि आएको थियो। अहिलेको उपस्थिति, अहिलेको लेखन, अहिलेको विषय फरक फरक छ, आइरहेछ, तर अझ पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। अझ पनि फरक मधेसी मूलका महिलाहरूको अझै पढ्न बाँकी छ। त्यहाँ घरको समाजको स्थिति, घरको स्थिति, त्यो जीवन भोगाई, दलित महिलाहरूको भोगाई, अलिक भनौँ न एकदम सुदूरपश्चिमको भोगाईहरू अझ आउनुपर्छ। सोलुखुम्बुतिरका कथाहरू अझै पनि पुगिसकेका छैन, तर पहिलाको दाँजोमा पहिलाको समय हेरेर आज हेर्ने हो भने उत्साहजनक छ, एकदम राम्रो छ। आज
अनि समीक्षकहरूले, समालोचकहरूले चाहिँ कसरी यो स्वीकारेका छन् उपस्थितिलाई, महिलाको उपस्थितिलाई?
मलाई लाग्छ स्वीकार्न बाध्य छन्, स्वीकारिरहेछन्। र अब चाहिँ लेखनी राम्रो छ भने त्यसलाई चाहिँ पाठकले मन पराउँछ होइन, त्यो चाहिँ फेरि फरक छ, त्यो विभिन्न तहमा हेर्न जानु पर्छ।
अब महिला पुरुष हेर्दैनन्।
अहिले पनि महिलालाई त्यति सजिलो त भइसकेको छैन, तर राम्रो लेख्ने छ, एकचोटि इग्नोर गरे पनि दोस्रोचोटि त्यो लेख्नेले आफ्नो ठाउँ त बनाउँछ नै छ पहिलाको दाँजोमा। तर अझै पनि अब जसरी हेरौँ, जति महिलाका किताबहरू आएपछि अन्तर्वार्ता कम हुन्छ, महिलाका किताब आएकोमा उसको भिजिबिलिटी भनेपछि किताबको बारेको चर्चा परिचर्चा त्यो अलिक कमै हुन्छ दाँजोमा।
चर्चा परिचर्चा।
अब अहिले पनि अर्को डर के छ भने अहिले फ्यान फलोइङ र अहिले भाइरल हुने जुन ट्रेन्ड आएको छ, त्यो भाइरल विभिन्न प्रकारले गरिन्छ। अहिले मल्टिमिडियाको जमाना छ होइन, अनि यो अहिलेको अल्गोरिदमले पनि, यो एआईको अल्गोरिदम, एआईले पनि गर्दाखेरि एउटै सामान कसरी त्यसलाई कसरी म्यानिपुलेट गर्न सकिन्छ भन्ने आइरहेछ। तपाईँले स्क्रोल गर्नुहोस् न, त्यो विभिन्न इन्स्टा र टिकटक स्क्रोल गर्नु, एउटै कुरा आइरहेको हुन्छ। त्यसको उपयोग गर्न र त्यसलाई प्रयोग गर्न जान्यो भने पपुलर हुने अहिले ट्रेन्ड बढिरहेछ। अनि त्यसैले यसले साहित्यमा कस्तो फरक ल्याउला त्यो त हेर्न बाँकी नै छ। तर पहिलाको दाँजोमा अहिले त स्थिति पहिला राम्रै भएको छ जस्तो लाग्छ मलाई।
जस्तो हामी यो महिलाकै कुरा गरिरह्यौँ, तपाईँ साहित्यकारमा साहित्यकार, लेखक, महिला महिला भनेर जोडिरहँदा चाहिँ कस्तो लाग्छ?
अब यसमा पनि धेरै कुराहरू भनिन्छ कि होइन साहित्यकारको त लिङ्ग हुँदैन होइन, साहित्यकार त जो पनि हुनसक्छ।
तर हाम्रो समाजको वास्तविकता एकातिर छ, हाम्रा आदर्शका कुरा अर्कोतिर छन्। आदर्शका कुरा के हो भने साहित्यकार बन्नुपर्छ, लेखक बन्नुपर्छ, महिला बन्नु हुँदैन भन्ने चाहिँ यो आदर्शका कुरा हुन्। हाम्रो समाज अहिले आदर्शको त्यो तहमा पुगेको छैन। अहिले पनि म लेखक भए तापनि घरमा गएपछि भान्सा त मेरो जिम्मा हुन्छ, अपेक्षा गरिन्छ नि उसले पकाउँछ उसले। त्यही 24 घन्टामा मैले लेखक पनि हुनु छ, मैले आमा पनि हुनु छ, मैले श्रीमती पनि हुनु छ, मैले घरको सबै काम गरेर बाहिर पनि त्यही कम्पिटिसनमा राम्रो पनि देखाउनु छ। भनेपछि महिलासँग काम गर्ने आफ्नो क्षमतालाई अझ बढाउने घन्टा चाहिँ कम हुन्छ, समय कम हुन्छ, किन उसले बढी श्रम चाहिँ घरको काममा दिएको हुन्छ, त्यो श्रमको उसले चाहिँ भरपाई पनि पाउँदैन। भनेपछि महिलाले गर्ने बढी घन्टा घरायसी काममा जब उसले खर्चेको हुन्छ, उसले अरू काममा आफ्नो कम काम गर्न पाउँछ। त्यसैले मलाई लाग्छ महिला लेखक भन्नु, महिला साहित्यकार भन्नु कुनै लज्जाको विषय होइन, त गर्वको विषय हो जस्तो लाग्छ मलाई। दोहोरो तेह्रो दायित्व बोकेर वहन गरेर उसले चाहिँ जब लेख्न सक्छ भने सशक्त हो।
सशक्त।
महिला कुनै कमजोर शब्दको पर्याय होइन। आदर्श समाजमा होला, विदेशी देशहरूमा, पश्चिमी मुलुकहरूमा सबैले मिलेर काम गर्छन्, घरमा पकाउनु पनि पर्दैन, बाहिरबाट खानाहरू अर्डर गर्छन्। त्यही घन्टामा त्यही समयमा उसले आफ्नो क्षमताको विकास गर्छ, अरू काम पनि गर्छ। त्यहाँ चाहिँ सायद उसलाई महिला लेखक, महिला साहित्यकार भन्दा चाहिँ उसलाई लज्जाबोध होला। तर हाम्रो नेपालमा त मलाई लाग्छ दोहोरो तेह्रो दायित्व वहन गरेर जब महिलाले त्यही स्तरमा लेखनमा, त्यही स्तरमा व्यावसायिक क्षेत्रमा, त्यही स्तरमा अरू क्षेत्रमा, मेडिकल क्षेत्रहरूमा आइरहेछ भने महिला हुनु चाहिँ कुनै कमीको, कुनै लज्जाको होइन कि मलाई लाग्छ it's badge of honour.
पढ्नै पर्ने पुस्तकहरू तपाईँको नजरमा कस्ता कस्ता छन्?
मलाई लाग्छ त्यस्तो लिस्टहरू मेरो कहिले पनि त्यस्तो मेरो समयअनुसार मुड अनुसार परिवर्तन भइरहेको छ।
छैन?
पढ्नै पर्ने पुस्तक भनेर त्यो साहित्यमा धेरै सोधिन्छ कि 5वटा किताबको नाम दिनु, अथाह छ साहित्यका कुराहरू होइन। मैले चाहिँ म किशोर अवस्थामा हुने बेलामा यो किताब त पढ्नै पर्छ जस्तो लाग्थ्यो, अहिले आएर होइन त्यो किताब त्यति महत्त्व, अहिले त मलाई यो पढ्नुपर्छ भन्ने लाग्छ। त्यसैले मलाई लाग्छ यो अथाह सागर हो, यसलाई चाहिँ यो पढ्नै पर्ने 5वटा 8वटामा मैले सीमित गर्नु चाहिँ अन्याय हुन्छ जस्तो लाग्छ।
कार्यक्रमको लागि समय दिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी यात्रा सुखद रहोस् अनि अग्निगर्भको लागि धेरै धेरै शुभकामना अझै।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद, तपाईँले चाहिँ यति मलाई यहाँ ठाउँ दिनुभयो र अग्निगर्भलाई पनि प्रश्नमा ल्याइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।